यो नियम 55 ले के कुरा गर्छ भने खोटो सङ्कलन सम्बन्धी हेर्छ भनेको चाहिँ कुन कुन समयमा नेपालमा खोटो सङ्कलन गरिन्छ,
त्यो खोटो सङ्कलन गर्दाखेरि सल्लाहको रुख कति हुनुपर्छ, यो हामी छुट्टै एउटा कार्यविधि नै छ, त्यो पढ्छौँ त्यसको आधारमा। यहाँ चाहिँ यो स्वीकृत वन कार्ययोजना बमोजिम सबै प्रकारको प्रदेशभित्र चाहिँ राष्ट्रिय वनबाट सल्लाहको फोटोहरू निकाल्दाखेरि सल्लाहको खोटे सल्लाहबाट फोटो निकाल्ने हो। त्यसको लागि चाहिँ मन्त्रालयले आवश्यक कार्यविधिहरू बनाई व्यवस्थापन गर्नुपर्छ भनेको छ। यो नेपाल सरकारको कार्यविधि छ, फोटो सङ्कलन गर्ने कुराहरू त्यसैको आधारमा हुने हो, त्यति मात्रै हो। यो रिल मेथडबाट हामीले चाहिँ सङ्कलन गर्छौँ। र अनुसूचीमा हेरफेर गर्ने र थपघट गर्न सक्ने अधिकार अथवा चाहिँ कुनै पनि कुराहरू चाहिँ संशोधन गर्ने होला, कुनै नियमहरू, कुनै ऐनहरू अथवा थप्ने कुराहरू होस्, कुनै अनुसूची थपघट गर्ने कुरा होस्, यो सबै चाहिँ प्रदेश सरकारको अधिकारमा रहन्छ। प्रदेश सरकारले चाहिँ उसले आवश्यक देखेको खण्डमा, आवश्यक महसुस गरेको खण्डमा चाहिँ के गर्छ त यो अनुसूचीमा हेरफेर गर्न सक्ने अधिकार रहेछ भनेर चाहिँ बुझ्नु होला। सङ्घीय वन नियमावली बमोजिम हुने भनेको चाहिँ कुनै कुनै कामहरू चाहिँ यो प्रदेशगतले काम गर्न सक्दैन अथवा चाहिँ प्रदेशगत नहुन सक्छ। कुनै अधिकारहरू सबै चाहिँ यो अब सङ्घीयले भन्दा पनि ठुलो कामहरू प्रदेशलाई गर्न दियो भने त्यो त्यति स्वाभाविक शोभनीय पनि हुँदैन। सो के के कामहरू चाहिँ के छ त प्रदेशलाई लिमिटेसन छ। प्रदेश पनि के छ त मन्त्रालयको माताहतमा रहेर बस्नुपर्छ, सङ्घीय वन तथा वातावरण मन्त्रालयको माताहतमा रहेर चाहिँ त्यो निकायको माताहतमा रहेर यिनीहरूले काम गर्नुपर्छ। त्यो कुराहरू चाहिँ यसमा उल्लेख गरिदिएको हो है, त्यो बमोजिम हुनुपर्दो रहेछ भनेर बुझ्नलाई। र बचाउको कुराहरू गरेको छ 158मा चाहिँ यो नियमावली प्रारम्भ हुनुअघि वन सम्बन्धी प्रचलित कानुन बमोजिम भएको काम कारबाही यसै नियमावली भएको बमोजिम मान्नुपर्छ। अर्थात् योभन्दा अगाडि जे जस्तो सुकै होस्, यो नियमावली प्रारम्भ भइसके पश्चात चाहिँ सबै कामहरू यही नियमावली बमोजिम भएको हामीले मान्नुपर्छ। कुनै ऐन पर्दैछ भने पहिलाको ऐन बमोजिम काम भएको थियो भने पनि अहिलेको ऐन बमोजिम भएको हामीले मान्नुपर्छ। त्यही कुराहरू हो, अरू केही पनि छैन। अब यहाँ तपाईँले अनुसूचीहरू छन्, यो सब बुझ्ने मात्रै, यसमा त्यो तपाईँले त्यति टाइम दिनुपर्ने केही पनि छैन है। यो कार्यालयहरूले चाहिँ गर्ने पर्ने अहिले ढाँचाहरू हामी हेर्छौँ, नर्मली त्यही हुन्। अनुसूची 1मा चाहिँ यो चरीचरण दस्तुर भनेको छ, चराउनको लागि चाहिँ नेपाल सरकारलाई केही तिर्नुपर्ने राजस्व दस्तुरहरू है, दस्तुरहरू छ। जस्तै एक महिनाको लागि चाहिँ कति तिर्ने त, अथवा त्यही फेरि 6 महिनासम्म चराउन खोज्नुभयो भने के दिने त, कति दस्तुर तिर्ने त, त्यही एक वर्षको लागि भयो भने कति कति दस्तुर तिर्ने भन्ने कुराहरू छ। प्रत्येक हात्तीको बापत चाहिँ एक महिनाको लागि चाहिँ 200 रुपियाँ चाहिँ दस्तुर तिर्नुपर्छ चरीचरण दस्तुर भनेर। त्यही अब उट नेपालमा पाउँदैन होइन। अब यो एक महिनाको लागि चाहिँ 150 लाग्छ भने 6 महिना एक वर्ष भयो भने त्यस्तो चाहिँ दस्तुरहरू लाग्दैन। प्रत्येक घोडा प्रजाति घोडा भएको खण्डमा चाहिँ एक महिनाको 4 रुपियाँ, 6 महिनाको लागि चाहिँ 12 रुपियाँ, एक वर्षको लागि चाहिँ 30 रुपियाँ। त्यसै गरी गधा र खच्चर प्रत्येकको चाहिँ 3 रुपियाँ 50 पैसा एक महिनाको लागि भने 6 महिनाको लागि चाहिँ 8 रुपियाँ र 20 रुपियाँ यसरी दरले लिन्छ। त्यसरी भैँसी, राँगा, याक अथवा चाहिँ झोना यी प्रजातिहरू भयो भने हिमाली क्षेत्र अथवा चाहिँ अलिकति ठुला प्रजाति भयो भने 3 रुपियाँ, 6 रुपियाँ र 15 रुपियाँको दरले चाहिँ यो एक महिना, 6 महिना र एक वर्षको लागि चाहिँ यसरी दस्तुर लिन्छ। यो गोरु, च्याङ्राहरू यी हेर्छु हेर्नु होला तपाईँले। र भेडा र च्याङ्रा भयो भने एक महिनाको लागि 1 रुपियाँ 50 पैसा, 6 महिनाको लागि छ भने चाहिँ 4 रुपियाँ 50 पैसा, त्यसै गरी चाहिँ एक वर्षको लागि छ भने 7 रुपियाँ यसरी लिने गर्छ। अब माउरीको प्रति घारको चाहिँ हेर्ने हो भने चाहिँ एक महिनाको चाहिँ 5 रुपियाँ लिन्छ, तर त्यो 6 महिना एक वर्ष भने लिँदैन, त्यो हेर्ने। अब यो चाहिँ कसलाई हो त भन्दाखेरि चाहिँ प्रदेशभित्रको चाहिँ राष्ट्रिय वनमा चाहिँ नेपाली नागरिकको चाहिँ घरपालुवा जनावरलाई मात्र चरीचरण गर्नको लागि हो है। यो दिइने यो माथिको दस्तुर यति दस्तुर लाग्ने भनेको चाहिँ कुनै प्रदेशभित्रको राष्ट्रिय वनमा चरीचरण गराउनको लागि त्यहाँको स्थानीयले घरपालुवा जनावर चाहिँ चरीचरण गर्दा लाग्ने दस्तुर हो यो। त्यही माथि अब तपाईँलाई चाहिँ गाई भयो भने अब गाई त हाम्रो राष्ट्रिय जनावर पनि हो, त्यो गाई भएको खण्डमा चाहिँ यो गाई चरीचरण गर्न कुनै पनि के छ त दस्तुर चाहिँ लाग्दैन है, त्यो सम्झिने। परीक्षामा कहिलेकाहीँ क्वेसन झुक्क्याउनलाई के सोधिन सक्छ, गाई चरीचरण बापत चाहिँ कति दस्तुर तिर्नुपर्छ भनेर क 5 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ अथवा चाहिँ माथिको कुनै पनि लाग्दैन भनेर यसरी क्वेसन बनाइदिन सक्छ। गाई चराए बापत चाहिँ दस्तुर तिर्न पर्दैन भनेर चाहिँ बुझ्ने तपाईँले। अब यो चरी चराउनको लागि चाहिँ जुन इजाजत दिने कुराहरू थियो डिभिजन वन अधिकृतले, त्यसैको चाहिँ यो खाका ढाँचा हो, फर्मेट हो, यो हामीलाई केही आवश्यक छैन है। यो तपाईँलाई यो न तपाईँले सिफारिस गर्ने हो भोलिको दिनमा, न तपाईँलाई चाहिँ यो आवश्यक छ परीक्षाको हिसाबले। सो यस्तो कुरालाई अहिले केही हेर्नै पर्दैन है। यो ढाँचा नर्मली यो अनुसूची 2 बमोजिमको यस्तो ढाँचा हुँदो रहेछ भनेर बुझ्ने। त्यसै गरी चाहिँ अनुसूची 3मा फेरि डिभिजन वन कार्यालयको आवधिक योजना सहितको रणनीतिक योजनामा समावेश गर्नुपर्ने विषयहरू। एउटा चाहिँ आवधिक योजना बनाउँदै गर्दाखेरि त्यो रणनीतिक योजना तयार गर्दै गर्दाखेरि केही विषयवस्तुहरू हामीले छुटाउनु हुँदैन, केही पनि विषयवस्तु छुटाउनु हुँदैन। जस्तै एउटा हेर्नुहोस् त, कार्ययोजना बनाउँदै गर्दाखेरि पनि त्यो कार्ययोजनामा हामीले चाहिँ डिटेल कुराहरूमा लेख्नुपर्छ, प्रत्येक कुराहरू चाहिँ लेखेको हुनुपर्छ।
कार्ययोजना बमोजिम भोलि कामकाज हुने हो। त्यो हुँदै गर्दाखेरि जस्तै एउटा सामुदायिक वनको कार्ययोजना बनाउँदै हुनुहुन्छ भने उसको क्षेत्रफल कति छ, चार किल्ला कति छ, त्यसपछि गएर चाहिँ त्यो क्षेत्रफलमा पाउने जनावरहरू कति छन्, वनस्पतिहरू कति छन्, औषधि गुण भएका जडीबुटीहरू कति छन्, सबै कुराहरू चाहिँ छर्लङ्ग पारिदिएको चाहिँ हुनुपर्छ। किनभने भोलिको दिनमा जुन यो कार्ययोजनामा यो ऐनमा चाहिँ उल्लेख गरिएको छैन त्यस्तो प्रजातिमा कसो भयो भने फेरि के सजाय दिने त, के जरिवाना गर्ने भन्ने कुराहरू त हुन पऱ्यो नि त। त्यसको लागि चाहिँ त्यो सबै कुराहरूको चाहिँ यो स्रोत सर्वेक्षण गराएर यसको चाहिँ डिटेल रूपमा चाहिँ लिएर अनि यो अलरेडी जुन जुन शीर्षकमा तोकेको छ त्यो शीर्षकमा त्यसको व्यवस्था चाहिँ गरिदिएको हुनुपर्छ है। त्यसैले डिभिजन वन कार्यालयको आवधिक योजना सहितको रणनीतिक योजना होस् अथवा कुनै कार्ययोजना कुनै वनको कार्ययोजना तयार गर्ने कुरा किन नहोस्, तिनीहरूमा चाहिँ विषयवस्तु चाहिँ कुनै पनि छुटाउनु हुँदैन भनेर बुझ्ने। जस्तै हेर्नुहोस् त, वनको सीमाङ्कन गर्दै गर्दाखेरि पनि वनको प्रकारहरू भयो, फरेस्ट कुन टाइप हो, त्यसरी वनको क्षेत्रफल, त्यसरी वन क्षेत्रको स्रोतको अवस्था, यदि प्रमुख नदीहरू, खोला, जलाधार क्षेत्र छन् कि छैनन् सीमाङ्कन गर्नु पऱ्यो नि, ती खोलाले छुट्याएको ठाउँहरू, सिमसार क्षेत्र छ कि छैन, त्यसै गरी वन संरक्षण अथवा सुरक्षा सम्बन्धी व्यवस्था के के गरेको छ त, अतिक्रमण र चोरी निकासी नियन्त्रणका कुराहरू, वन डढेलो नियन्त्रण र व्यवस्थापनका कुराहरू, मिचा प्रजाति नियन्त्रणका कुराहरू होइन, रोग तथा किराबाट नियन्त्रण, यी सबै यसो उल्लेख गरेको हुन्छ। यसै बमोजिम चाहिँ काम कारवाही हुने हो है, तपाईँहरूलाई यो आवश्यक छैन। यो नियमावली भएको हुनाले चाहिँ सबै नियमहरू चाहिँ उल्लेख गरिदिने हो होइन। अब अनुसूची 4 मा चाहिँ वन सम्बन्धी अध्ययन अनुसन्धानका लागि पेश गर्ने प्रस्ताव समावेश गर्नुपर्ने विषयहरू है। यो अध्ययन अनुसन्धानका लागि हामीले कुनै एउटा निवेदन पेश गर्थ्यौँ, त्यो पेश गर्दै गर्दाखेरि अथवा चाहिँ प्रस्ताव प्रपोजल जुन प्रपोजल लेखेर हामीले जुन अनुसन्धानको लागि चाहिँ पेश गर्छौँ त्यसमा चाहिँ यी विवरणहरू चाहिँ उल्लेख गरेको हुनुपर्छ। पहिला वनको परिचय अथवा कुनै व्यक्तिको परिचय हुनसक्छ, कुनै संस्थाको परिचय हुनसक्छ, त्यो कुराहरू खुल्याउने, अध्ययन गर्न चाहने क्षेत्र कुन क्षेत्रमा हो, कति कुन विषयवस्तुमा हो होइन, डिटेल कुरा, उसको उद्देश्य के हो, कुन विधिबाट अध्ययन गर्छ, कुन कुन साधन स्रोतहरू चाहिन्छ, त्यसको अध्ययनबाट फाइदा के छ, बेफाइदा के छ, त्यसरी चाहिँ त्यसको नतिजा जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ त्यो व्यक्तिको हुने कि अथवा प्रदेश सरकारको हुने कि अथवा दुइटैको सम्झौता बमोजिम हुने, यस्ता कुराहरू सबै लेखेको हुनुपर्छ। हो, तपाईँहरूलाई यसैको आधारमा चाहिँ के गर्नु त अनुसन्धान गर्न दिने नदिने कुराहरू चाहिँ निर्णय भएको हुन्छ। वनस्पति उद्यान स्थापनाका लागि पेश गरेको प्रस्ताव खुलाउनु पर्ने भन्ने कुरा छ, यो केही पनि आवश्यक छैन तपाईँहरूलाई चाहिँ। काठ दाउरा चलानी पुर्जीको ढाँचा, कुनै चलानी पुर्जी दिनु पर्यो भने यो मिति यो लेख्ने गरिन्छ, यो नर्मल एउटा फर्मेट मात्रै यो गोलिया काठको गोलिया नम्बर भयो, जात, नाप साइज भनेको आयतन निकाल्दाखेरि हामीले चाहिँ त्यसको चाहिँ अब पहिला चाहिँ हुबर सूत्र लगाउँथ्यौँ भने अहिले चाहिँ हामी क्वार्टर गर्थ, अब यो दोस्रो संशोधनले चाहिँ क्वार्टर गर्थ सूत्र हामीले प्रयोग गर्ने गर्छौँ। यो नाप साइजको गोलाइ लम्बाइ कति छ, त्यसको आयतन निकाल्ने, धोतकट्टी कति छ होइन, नेट आयतन कति छ अथवा चाहिँ बिग्रेको भाग कति छ भन्नु खोजेको, त्यसपछि त्यसको नेट एकुरेट काठको आयतन कति छ, टाँचा चिन्ह छ कि छैन, यी कुराहरू चाहिँ लेखेको हुन्छ। सामान्य एउटा फर्मेट हो। यो चलानी पुर्जी चाहिँ 3 प्रति तयार गर्ने गरिन्छ। त्यो 3 प्रति यो चलानी पुर्जी दिँदै गर्दाखेरि एक प्रति चाहिँ आफैले राख्ने, एक प्रति चाहिँ ढुवानी साधकलाई चाहिँ दिने, अर्को चाहिँ डिभिजन वन कार्यालयमा पठाउने गरिन्छ। अब यो जिल्ला वन पैदावार आपूर्ति समितिबाट पनि बिक्री वितरण हुने काठ दाउराहरूको परिमाण, कति काठ दाउराहरू चाहिँ कसलाई उपलब्ध गराउने भन्ने हुन्छ है। अब यो काठ दाउराहरू चाहिने प्रयोजनका लागि त्यसको अधिकतम परिमाण त्यसरी चाहिँ के कति छ भन्यो भने विपदमा परेका परिवारको चाहिँ घरगोठहरू निर्माण गर्नु पर्यो, पुनर्निर्माण गर्नु पर्यो भने प्राकृतिक विपदमा परेका जस्तै बाढी पहिरो भुइँचालोको कारण चाहिँ असरमा परेका अथवा चाहिँ एफेक्टेड भएका चाहिँ त्यस्तो परिवारलाई चाहिँ यो अधिकतम परिमाणमा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ 40 घनफिट दिने गर्छ अथवा चाहिँ दाउरा भएको खण्डमा चाहिँ 0.25 चट्टा चाहिँ दिने गर्छ। त्यसै गरी चाहिँ घर काजको रूपमा चाहिँ नयाँ घर निर्माण गर्नु पर्यो भने अधिकतम 100 घनफिट र न्यूनतम 1 चट्टा दाउरा दिने गर्छ निर्माण। त्यसै गरी चाहिँ घर काजको रूपमा चाहिँ मर्मत गर्नु पर्यो भने 40 घनफिट, यो चाहिँ कुनै उल्लेख गरेको छैन, यसो यो हेर्ने तपाईँहरूलाई है। कहिलेकाहीँ यो शीतल लहर अथवा चाहिँ यो चिसो महिनामा चाहिँ जस्तै तपाईँ चाहिँ यो जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ सार्वजनिक ठाउँमा चाहिँ आगो बाल्नुहोस् भनेर चाहिँ केही दाउराहरू उपलब्ध गराउँछ, त्यो चाहिँ आवश्यकता अनुसार चाहिँ उसले चाहिँ दिने गर्छ। यसो तपाईँहरूले अब यो चाहिँ जिल्ला वन पैदावार आपूर्तिले चाहिँ यो शवदाह संस्कारको लागि यो चाहिँ अधिकतम चाहिँ 15 घनफिट दिन्छ भने केजीको हिसाबले काटेर भने चाहिँ 5 क्विन्टल दिने गर्छ। यो पनि यसो हेर्ने। अब काठ दाउराहरूको चाहिँ छोट पुर्जीको ढाँचा यस्तो हुन्छ, यो केही पनि आवश्यक छैन तपाईँहरूलाई, किनभने यो तपाईँहरूलाई यो न परीक्षामा आउने न तपाईँहरूको अहिले यो काममा छ र हेर्नै पऱ्यो भने पनि यो नियमावली कहीँ जाँदैन, त्यो नियमावली बमोजिम चाहिँ यो भोलिको दिन अलिक ठुलो कर्मचारी हुनुभयो, सिफारिस गर्नै पर्यो भने पनि यो ढाँचा बमोजिम गर्न सकिन्छ। कार्यालयमा अलरेडी हुन्छ, यो केही कामै छैन। त्यसै गरी चाहिँ अनुसूची 9 मा चाहिँ जडीबुटी तथा अन्य वन पौधाहरू चाहिँ सङ्कलनको इजाजतको ढाँचा छ, जुन तपाईँले पढिसक्नु भएको छ। मेन भनेको उताको एनहरू हो, यसैको चाहिँ यो अनुसूची बमोजिम यसरी दिइनेछ भन्नु खोजेको चाहिँ यो फर्मेट हेरेर चाहिँ यसैको आधारमा दिने हो। त्यसै गरी चाहिँ जडीबुटी तथा वन पौधाहरू चाहिँ छोटपुर्जीको चाहिँ ढाँचा चाहिँ यो भइहाल्यो। यो विषय छोटपुर्जी दिएको श्री यसरी चाहिँ लेखेको हुन्छ। यो नर्मल कार्यालयको फर्मेट हो, यो आवश्यक छैन। सरकारद्वारा व्यवस्थित वनको कार्ययोजनामा समावेश हुने विषयहरू, यहाँ जुनसुकै एउटा वनको पढ्दै गर्दाखेरि यहाँ त डिटेल रूपमा एक्सप्लेन गरिदिनै पर्छ, किनभने नियमावलीमा चाहिँ जस्तै सरकारद्वारा व्यवस्थित वनको गर्दै गर्दाखेरि सामुदायिक वनकाले पनि खोज्न सक्छ नि त, मेरो नियमावलीमा चाहिँ खै के व्यवस्था गरेको छ वनको लागि भनेर चाहिँ खोज्ने भएको हुनाले चाहिँ प्रत्येक वनको उल्लेख गरेको हुन्छ। तपाईँले चाहिँ कुनै एउटा वनको सर एकचोटि यसो हेर्नुभयो भने आइडिया लिने मात्रै हो, न परीक्षाको हिसाबले यो इम्पोर्टेन्ट छ न परीक्षामा नै आउँछ। त्यही भएर यो यस्तो टपिक्सहरूमा खासै टाइम वेस्ट गर्नु पर्दैन। यो नियमावली भएको हुनाले चाहिँ नियममा त सबै कुरा लेख्न पर्दैन पऱ्यो नि, होइन र? तर तपाईँहरूलाई चाहिँ यी फर्मेटहरू चाहिँ आवश्यक छैन। अब यो सरकारद्वारा व्यवस्थित वनको कार्ययोजनामा समावेश गर्दै गर्दाखेरि कार्ययोजना लेख्दै गर्दा, कार्ययोजना बनाउँदै गर्दाखेरि चाहिँ त्यसको चाहिँ परिचय खुलाउनु पर्यो। पहिला सरकारद्वारा व्यवस्थित वनको कुराहरूको बारेमा, त्यसको भौगोलिक क्षेत्रको अवस्थिति, चार किल्ला नक्सासहितको वनको किसिम, त्यहाँ पाउने प्रजाति, सबै कुराहरू, वनस्रोत सर्वेक्षण विश्लेषण गरेका जस्तै पानीका मुहानहरू, खोला, ताल, तलाया, यी सबै घाँसपातहरू, संरक्षण क्षेत्र कति छ के छ, सबै कुराहरू चाहिँ लेख्दै गर्नुपर्छ। यो एकदमै धेरै समय लाग्छ यस्तो लेख्नु, कार्ययोजना बनाउनुको लागि है, सजिलो काम चाहिँ छैन। धेरै टेक्निकल पार्टलाई चाहिँ हेर्नुपर्छ। यो त्यो एउटै कुराहरू यिनीहरू। अब यो विधानमा समावेश गर्ने एउटा कानुनी किताब बनाएको हुन्छ, त्यो कानुनी किताबमा चाहिँ यी कुराहरू लेखेको हुन्छ। जस्तै त्यहाँ उपभोक्ताहरू हुन्छ, यी उपभोक्ताहरू के के आधारमा चल्छन् त यिनीहरू भने नै यिनीहरू उपभोक्ता चाहिँ त्यो विधानको आधारमै चल्ने हुन्। उनीहरूले चाहिँ कहिले बैठक बसाउने, के गर्ने, के पारित गर्ने, के नगर्ने, कुन नियमहरू ल्याउने नल्याउने, सबै कुराहरू यो विधान बमोजिम हुन्छ। तर वनमा कस्तो किसिमको कामहरू गर्ने भन्ने चाहिँ कार्ययोजना बमोजिम हुन्छ। वनको संरक्षण रेखदेखको लागि चाहिँ कार्ययोजना बनाएको हुन्छ भने विधान भनेको चाहिँ अब यो समाजलाई परिवर्तन गर्नको लागि, परिमार्जन गर्नको लागि, अब चाहिँ कसैले ऐनहरू उल्लङ्घन गर्यो भने कति दण्ड जरिवाना सजाय दिने भन्ने कुराहरू चाहिँ फेरि विधानमा लेखिएको हुन्छ। यो विधानमा चाहिँ यी कुराहरू छुट्याउनु हुँदैन। जस्तै साझेदारी वन उपभोक्ता समूहको नाम, ठेगाना, साझेदारी वन उपभोक्ता समूहको उद्देश्य के हो, उनीहरूको छापको कुराहरू, त्यहाँ कति घरधुरी छन्, जनसङ्ख्या कति छन्, प्रतिनिधित्व समूह गठन गर्ने कुराहरू, समूहको सङ्गठन गर्ने कुराहरू, उनीहरूको बैठकका कुराहरू, पारित गर्ने कुराहरू, होइन, चोरी निकासी नियन्त्रणका तरिकाहरू, लेखा प्रणालीका कुराहरू, अडिट गर्ने कुराहरू, मासिक आर्थिक विवरणका कुराहरू, सुशासनका कुराहरू सबै लेखेको हुनुपर्छ यस्तो कुराहरू चाहिँ। अब यो उपभोक्ता समूहको अध्यक्ष र सदस्यको पदावधि सकिनु अगावै नयाँ अध्यक्ष र सदस्यको चयन गरी त्यो जिम्मेवारी चाहिँ हस्तान्तरण गरिसकेको हुनुपर्छ। यो फर्मेटहरू पनि केही पनि आवश्यक छैन। यस्तो फर्मेट तपाईँलाई न परीक्षामा सोध्छ न केही काम छ, यसो हुँदो रहेछ भनेर बुझ्ने। अब यो हेर्नुहोस् त, यो साझेदारी वन उपभोक्ता समूहको दर्ताको प्रमाणपत्र। अब उता चाहिँ तपाईँ चाहिँ अब ऐन खोल्दै गर्दाखेरि चाहिँ त्यहाँ हाइलाइट गरेको पोर्सन तपाईँले त्यहाँ पढ्न मन लागेन भने पनि यसो चाहिँ यो अनुसूचीहरू हेरेर पनि यहाँबाट चाहिँ यो दस्तुरहरूको कुराहरू चाहिँ कहिलेकाहीँ सोधियो भने यो साझेदारी वनको प्रमाणपत्रको दस्तुर चाहिँ यो प्रमाणपत्र बापत चाहिँ 1000 रुपियाँ दस्तुर लाग्ने रहेछ भनेर चाहिँ बुझ्ने तपाईँले। र यो प्रमाणपत्र स्वीकृत कार्ययोजना समाप्त भई नयाँ कार्ययोजना स्वीकृत गर्दा चाहिँ फेरि 500 रुपियाँ दस्तुर चाहिँ बुझाइ नवीकरण गर्नुपर्छ। नवीकरण दस्तुर चाहिँ यदि हरायो च्यातियो भने, कुनै किसिमले नाश भयो भने फेरि 1000 रुपियाँ तिरेर चाहिँ के गर्ने त त्यसको फोटोकपी लिने। यो साझेदारी वनको कार्ययोजनामा समावेश हुने विषयहरू भनेको चाहिँ एउटै कुराहरू, सामुदायिक साझेदारी जुनसुकै होस् है। यो उपभोक्ता समूहको वार्षिक प्रतिवेदनको ढाँचा जुन छ, उनीहरूले वर्षमा चाहिँ गरेको कामकाजहरूको चाहिँ रिपोर्ट बनाउने गरिन्छ होइन। त्यो रिपोर्टमा चाहिँ उनीहरूले के के कामहरू गरे, कोसँग जोडिए, कति कामहरू गरे, सबै कुराहरू होइन, त्यो अडिट गरेको जुन काम छ, रिपोर्ट छ, हो त्यसैको खाका यो चाहिँ। आर्थिक प्रगति विवरणका कुराहरू भए होइन, वन विकास कार्यका कुराहरू भए, वार्षिक आर्थिक विवरणका कुराहरू भए।
यो अनुसूची 18 मा चाहिँ साझेदारी सञ्चालन गर्नको लागि चाहिँ अब साझेदारीमा चाहिँ साझेदारी वनमा चाहिँ पर्यटन कार्यक्रमहरू सञ्चालन गर्नको लागि केही कामहरू तोकिदिएको छ। जस्तै साझेदारी वन भनेको तपाईँले पढिसक्नु भएको छ, तिनवटा निकायले चाहिँ साझा रूपमा संरक्षण र व्यवस्थापन गर्दै आएको वनलाई हामी साझेदारी वन भन्छौँ। त्यसमा डिभिजन वन अधिकृत अथवा डिभिजन वन कार्यालय, त्यसै गरी चाहिँ स्थानीय तह र सम्बन्धित वनको उपभोक्ता समूहहरू राखेको अथवा गठन गरिएको हुन्छ। उनीहरूले चाहिँ अब कुनै पनि पर्यटन कार्यक्रम सञ्चालन गर्नु पर्यो भने त्यसपछि चाहिँ के का आधारमा गर्ने अथवा चाहिँ के के गर्ने के नगर्ने भन्ने कुराहरू हुन्छ। यो चाहिँ उल्लेख गरिदिएको हुन्छ अलरेडी, उनीहरूको कार्ययोजनामा पनि लेखिदिएको हुन्छ। कार्ययोजनाको पछाडि अन्तिम पेजहरूमा पनि यी कुराहरू, विधानमा पनि यी कुराहरू चाहिँ स्पष्ट गरिदिएको हुन्छ। उनीहरूले त्यसैको आधारमा गर्न पाउँछन्। तोकेको वन्यजन्तु पालन केन्द्र तथा निमिनी चिडियाखाना स्थापना सञ्चालन सम्बन्धी पर्यटनसँग जोडेको कुराहरू हो नि। उनीहरूले चाहिँ सानो चिडियाखाना स्थापना गर्न सके होइन। त्यसै गरी चाहिँ प्राकृतिक सौन्दर्य एवं वन्यजन्तुको अवलोकनका लागि मचानहरू निर्माण गर्ने, ठुलो टावरहरू जस्तो निर्माण गर्ने वन्यजन्तु हेर्नको लागि होइन। जैविक विविधता सम्बन्धी चाहिँ सूचना केन्द्र स्थापना गर्ने, सञ्चालन गर्ने। यसो हेर्नु होला, यो के पनि छैन, यो न परीक्षामा आउँछ, यसो जान्नको लागि मात्र यो भने खाकाहरू भनेका चाहिँ यो साझेदारी वन, सामुदायिक वनको वन पैदावार ओसार पसारको अनुमति पत्रको ढाँचा हो यिनीहरू। फर्मेटहरू हेरेर केही कामै छैन। अब यहाँ हेर्नुहोस् त, अब यो उपभोक्ता समूहले चाहिँ प्रयोग गर्ने जुन फलामे टाँचा थियो, त्यो टाँचाको चाहिँ ढाँचा यस्तो हुन्छ है। यो जुन तपाईँले चाहिँ यो हत्केला सेपको जुन देख्नु भएको छ वृक्षारोपण, यसमा चाहिँ कुन नारा हुन्छ भनेर कहिलेकाहीँ सोधिन सक्छ। सोधेको खण्डमा यो रुख रोपौँ वन जोगाउँ भन्ने यो नारा हुन्छ भने यसमा चाहिँ यसको डायमिटर कति हुन्छ, यसको मोटाइ कति हुन्छ भन्यो भने यसको यो साइज चाहिँ यो तपाईँ चाहिँ डायमिटर 1.4 इन्च अथवा चाहिँ त्यसलाई चाहिँ सेन्टिमिटरमा हेर्नुभयो भने 3.5 सेन्टिमिटरको हुन जान्छ। यसमा चाहिँ केही कोडहरू लेखेको हुन्छ, त्यो कोड जस्तै नारा त भइहाल्यो, रुख रोपौँ वन जोगाउँ, त्यसै गरी चारैतिर यसको द्याय बमोजिमको एउटा नेसनल डाटाबेस अनुसारको चाहिँ कोड राखिएको हुन्छ। त्यो कोड के हो त भन्दा चाहिँ यो प्रत्येकको फरक छ। सामुदायिक वन नेपालमा एउटा मात्रै भए त ठिकै थियो, एउटा कोड राखे पुग्थ्यो, काम हुन्थ्यो। तर त्यस्ता त कति छन् कति छन्, त्यो भएको हुनाले चाहिँ प्रत्येकको चाहिँ यो डिभिजन वन कार्यालयले जेनेरेट गरिदिएको कोड पनि हुन्छ त्यहाँ, डिभिजन वन कार्यालयको आफ्नै कोड पनि हुन्छ त्यहाँ। त्यसै गरी चाहिँ सब डिभिजन वन कार्यालयको कोड, उपभोक्ता समूहको चाहिँ स्थानीय तहको चाहिँ कोड। त्यसै गरी डिभिजन वन कार्यालयले सामुदायिक वन, साझेदारी वन, कबुलियती वनमा का लागि चाहिँ अङ्कमा दिनुहुने नम्बरको कोडहरू फरक हुने गर्छ र यस बनाइने ढाँचा फलाम खालको हुनुपर्छ। काठको भयो भने छाप लाग्दैन, प्लास्टिकको बनायो भने काम दिँदैन। त्यही भएर चाहिँ घन जस्तो हुन्छ, सम्झिनुहोस्। अस्ति तपाईँले चाहिँ जुन देखाएको थियो अथवा पठाएको थियो भिडियो, त्यो ढाँचा कस्तो हुँदो रहेछ भनेर एक किसिमको फलामे घन हो, त्यसमा कोड इङ्कित गरिएको हुन्छ। अब त्यही अलिक जोरले हिर्काउनु भयो भने काठमा छाप बस्ने हो, त्यही कुराहरू त्यहाँ कोड बस्छ, त्यो कोडले आधिकारिकता जनाउँछ। अब यो साझेदारी वन उपभोक्ता समूहको विधानमा समावेश हुनुपर्ने कुराहरू, एउटा विधानमा के के कुराहरू छुटाउनु हुँदैन त विधान लेख्दै गर्दाखेरि भन्ने यी कुराहरू चाहिँ छुटाउनु हुँदैन। आवाज पुगिरहेको छ सबैले? आवाज पुगिरहेको छ कि छैन?
पुगिरहेछ सर। पुगिरहेछ।
ठिक छ, ठिक छ। ओके, यो बेलैमा यो नेट जाने आउने, बत्ती जाने आउने भइरहेछ, सो डिस्कनेक्ट हुनसक्छ है। ल, अब यो नर्मली यो अनुगमन मूल्याङ्कन प्रतिवेदन तयार गर्दाखेरि आवश्यक पर्ने कुराहरू छन्। जस्तै विधानको अनुसूचीमा उपभोक्ता समूहको सदस्य परिवार पुरुष र महिला भयो भने चाहिँ तिनीहरूको प्रमुख जो छ हैन, तिनीहरूको चाहिँ कुराहरू लेखिदिनु पर्यो, त्यो जनाउनु पर्यो। यी केही कुराहरू छन्, यसो हेर्ने। यो परीक्षाको हिसाबले खासै इम्पोर्टेन्ट छैन, न परीक्षामा आउँछ, तर जानकारीको लागि मात्र यो यिनीहरू चाहिँ। अब यो प्रमाणपत्र बापत चाहिँ 100 रुपियाँ चाहिँ दस्तुर बुझाउनुपर्छ, त्यही कुराहरू है। यो सामुदायिक वन उपभोक्ता समूहको जुन छ यो प्रमाणपत्र नम्बर बापत चाहिँ 100 रुपियाँ दस्तुर लाग्नेछ। त्यसै गरी चाहिँ यो प्रमाणपत्र चाहिँ स्वीकृत कार्ययोजना समाप्त भई नयाँ कार्ययोजना स्वीकृत गर्दा 100 रुपियाँ दस्तुर नवीकरण दस्तुर बुझाउनुपर्छ र हराए च्यातिएको खण्डमा पनि फेरि 100 रुपियाँ दस्तुर तिर्नुपर्छ। ती कुराहरू। अब सामुदायिक वनको चाहिँ हस्तान्तरणको लागि दिइने निवेदनको ढाँचा यही नै हो। यस्तो ढाँचामा हुन्छ। यो तपाईँले हेर्दा पुगिहाल्छ, केही पनि नयाँ नौलो कुराहरू केही छैन यसमा। यो सामुदायिक वनको कार्ययोजनामा समावेश हुनुपर्ने विषयहरू, जुनसुकै वन भए पनि यहाँ समावेश गर्ने विषयवस्तु एउटै हुन्। क्षेत्रफल फरक होला, प्रत्येक वनको प्रजाति फरक होला, लेख्नुपर्ने टपिक्सहरू चाहिँ छुटाउनु पर्ने, शीर्षकहरू यही शीर्षकमा हुँदो रहेछन् भनेर बुझ्ने। तपाईँलाई यो न परीक्षा लिखितको हिसाबले इम्पोर्टेन्ट छ न केही छ, परीक्षामा लिखितै भयो भए पनि लिखितमा यस्तो कुराहरू सोध्दैन। जानकारीको लागि चाहिँ यो भोलिको दिनमा काम लाग्छ भन्ने कुराहरू। यदि चाहिँ त्यो सामुदायिक वनमा पाइने वनस्पति छन्, वन्यजन्तुहरू छन् भने यो कार्ययोजना यो लेख्दै गर्दाखेरि चाहिँ त्यसमा उनीहरूको वैज्ञानिक नाम र स्थानीय नाम दुईटा नामहरू हामीले उल्लेख गरेको चाहिँ हुनुपर्छ है। र यो प्रमाण बापत चाहिँ 100 रुपियाँ दस्तुर लाग्नेछ। हराएको खण्डमा च्यातिएको खण्डमा पनि फेरि 100 रुपियाँ दस्तुर तिर्नुपर्छ। ती कुराहरू। अब यो सामुदायिक वन क्षेत्रमा पनि जस्तै साझेदारीमा जसरी चाहिँ पर्यटनहरू कार्यक्रमहरू सञ्चालन गर्न सकिन्थ्यो, त्यसै गरी पनि यहाँ चाहिँ यो सामुदायिक वनमा पनि पर्यटन कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। त्यसको लागि चाहिँ जस्तै सामुदायिक वनभित्र वा आपसमा ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठहरू, मन्दिरहरू, चैत्यहरू, गुम्बाहरू, गढीहरू, त्यसै गरी झरनाहरू, सिमसार लगायत चाहिँ सम्पदाको संरक्षण गर्न, व्यवस्थापन गर्न, विकासमा टेवा पुग्ने गरी चाहिँ अवलोकन भ्रमणहरू, पदयात्राहरू, त्यसरी वन विहारहरू अथवा चाहिँ यो पौडी, पोखरी पौडी गर्ने कामहरू होइन, जलविहार गर्ने कामहरू, यस्तो कामहरू चाहिँ गर्न सकिन्छ। यो सबै पर्यटन अन्तर्गत जोडिने हो। सामुदायिक वनभित्र पनि पर्यटन कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। त्यो सामुदायिक वन उपभोक्ता समूह आफैले पनि गर्न सक्छ या अरू निकायहरूसँग, अरू निजी क्षेत्रहरूसँग मिलेर पनि साझा रूपमा गर्न सक्छ भनेर पढेका छौँ त्यही कुराहरू। यसो हेर्ने तपाईँले के के गर्न सकिँदो रहेछ त भनेर पर्यटन अन्तर्गत त्यही हाइकिङहरू, रुट अथवा चाहिँ वाकिङ गर्ने कामहरू भयो होइन, साइक्लिङ रुटहरू भयो, यी कुराहरू नर्मल्ली एउटा मनोरञ्जनको हिसाबले हामी के के गर्न सक्छौँ, जस्तै प्याराग्लाइडिङ गर्न सकियो, हात्ती सफारी गर्न सकियो, हर्स राइडिङ गर्न सकियो होइन। यी कुराहरू यसो हेर्ने। यसमा त्यस्तो केही पनि छैन पढाउनु पर्ने जस्तो विषयवस्तुहरू। सो जानकारीको लागि मात्रै फेरि तपाईँलाई यो हेरेको, नयाँ नौलो केही पनि छैन। अब यहाँ चाहिँ जस्तै तपाईँलाई चाहिँ यो गरिबीको रेखामुनि रहेको जनताका लागि कबुलियती वनको प्रमाणपत्र जुन छ, यसको चाहिँ यो यसो जुन द्रष्टव्यहरू हाइलाइट गरिदिएको छ त्यो पोर्सनलाई चाहिँ यसो हेर्ने। यो प्रमाणपत्र बापत चाहिँ 100 रुपियाँ दस्तुर लाग्नेछ, हराए च्यातिएको खण्डमा पनि फेरि 100 रुपियाँ दस्तुर लाग्ने रहेछ भनेर बुझ्ने है। यो धार्मिक वनको कुराहरू पनि त्यही छ, के गर्ने के नगर्ने सबै त्यो उस्तै कुराहरू हुन्। यहाँ हेरौँ, धार्मिक वनको चाहिँ यो प्रमाण बापत चाहिँ 500 रुपियाँ दस्तुर लाग्दो रहेछ, हरेक 10 वर्षको लागि हुँदो रहेछ। 10 वर्षपछि फेरि नवीकरण गर्दाखेरि फेरि 500 रुपियाँ दस्तुर तिर्नु पर्दो रहेछ, हराए च्यातिएको खण्डमा फेरि 100 रुपियाँ दस्तुर बुझाउनु पर्दो रहेछ भनेर बुझ्ने। अरू यिनीहरू केही पनि काम लाग्दैन। यो निजी वनको कुराहरू छ, निजी वनको पनि त्यही नै यो कुराहरू। निजी वनको वन पैदावार चाहिँ व्यावसायिक घरायसी प्रयोजनका लागि स्थानीय तहको क्षेत्रभित्र यो सङ्कलन ओसार पसार गर्नको लागि दिइने ढाँचाको फर्मेट हो। यो सम्बन्धित स्थानीय तहले निजी वनको वन पैदावार कटान सङ्कलन अनुमतिको ढाँचा हो। यो केही पनि आवश्यकता छैन यिनीहरू। यो अनुमतिको ओसार पसारको ढाँचा, यो सम्बन्धित डिभिजन वन कार्यालयले दिन सक्ने ओसार पसारको अनुमति पत्रको ढाँचा यो चाहिँ। अब एउटा यो कुनै पनि ठाउँमा चाहिँ यो चिडियाखाना निर्माण गर्नु पर्यो अथवा चाहिँ वन्यजन्तु अस्पताल, यी कुराहरू उस्तै उस्तै हुन जान्छन्। यो चिडियाखानाको निर्माणको लागि चाहिँ निश्चित मापदण्ड तोकिदिएको हुन्छ अथवा यो कार्ययोजनाको ढाँचा भनेको चाहिँ यस्तै हुन्छ। हामीले कति जग्गा चाहिन्छ एउटा चिडियाखाना बनाउनुको लागि भनेर कम्तीमा पनि 5 हेक्टर क्षेत्रफल हुनु पर्यो है। त्यसमा एटलिस्ट पनि 10वटा प्रजाति चाहिँ हुनु पर्यो। चिडियाखानाको नाममा एउटा प्रजाति पालेर हुँदैन, एउटा प्रजाति राखेर हुँदैन, त्यहाँ थोरैमा पनि 10वटा प्रजाति हुनु पर्यो, कुनै विभिन्न प्रजातिहरू होइन, माछा प्रजाति, उभयचरहरू, सरीसृप, पन्छी होइन, स्तनधारी, यस्ता खालका 10वटा प्रजाति फरक हुनु पर्यो। र 5 हेक्टर क्षेत्रफल भयो भने त्यसलाई त्यस्तो ठाउँमा चाहिँ चिडियाखाना हामीले सञ्चालन गर्न सक्छौँ। अब आर्थिकका कुराहरू भए, जनशक्ति कतिजना कर्मचारी चाहिन्छन्, भौतिक पूर्वाधारहरूलाई के के चाहिन्छ, यी कुराहरू चाहिँ छन्, यसो हेर्नु होला। त्यो अनुमति दिने कुराहरू भइहाल्यो फर्मेट। चिडियाखाना स्थापना गर्नको लागि दिइने अनुमति पत्र यही नै हो होइन। यो अनुमति बापत चाहिँ 2000 रुपियाँ चाहिँ दस्तुर बुझाउनुपर्छ, ख्याल गर्नु होला है त। चिडियाखाना स्थापनाको लागि जुन अनुमति पत्र दिइन्छ त्यो अनुमति पत्र चाहिँ कति दस्तुर बुझाउनुपर्छ भनेर सोध्न सक्छ, 2000 रुपियाँ बुझाउनुपर्छ। त्यसै गरी चाहिँ अब वन्यजन्तु अस्पताल र उद्धार केन्द्र स्थापना गर्नु पऱ्यो भने त्यसको चाहिँ ढाँचा अब कति कम्तीमा कति क्षेत्रफल चाहिन्छ त यो वन्यजन्तु अस्पताल स्थापना गर्नुको लागि भनेर कहिले सोध्न सक्छ होइन। भित्रबाट सोध्यो भने यस्तै कुराहरू सोध्यो, योभन्दा बाहिर केही पनि सोध्दैन। कम्तीमा 1 हेक्टर चाहिँ नक्सासहितको चाहिँ क्षेत्रफल चाहिँदो रहेछ, यति बुझ्दै भइहाल्छ। यो कर्मचारीहरू के कति चाहिन्छ यसो हेर्ने। अब यो तपाईँलाई चाहिँ जुन यो वन्यजन्तु अस्पताल र वन्यजन्तु उद्धार केन्द्र स्थापनाको अनुमति पत्र जुन छ यो दिए बापत चाहिँ यो अनुमति पत्रको चाहिँ बापत चाहिँ 2000 रुपियाँ चाहिँ दस्तुर लाग्नेछ। यदि हराए च्यातिएको खण्डमा पनि त्यतिखेर 1000 रुपियाँ दस्तुर तिरेर चाहिँ नयाँ लिन सकिन्छ, त्यही कुराहरू। अब निजी जग्गाको चाहिँ प्राविधिक र आर्थिक सहयोगका लागि चाहिँ पेस गर्ने निवेदनको ढाँचाहरूको कुराहरू भयो। अब यो निषेध गरिएको कार्य जुन छ डिभिजन वन अधिकृतले कुनै ठाउँमा निषेध गरेको हुन्छ, तर त्यो निषेध गरेको ठाउँमा कुनै इमर्जेन्सी कामहरू पऱ्यो, कुनै गर्नै पर्ने कामहरू पऱ्यो भने त्यतिखेर फेरि अनुमति माग्नुपर्छ होइन, निवेदन दिनुपर्छ। त्यो निवेदनको ढाँचा यही नै हो, के काम गर्ने हो, कारण के हो, सबै खुलाउनु पऱ्यो, त्यही कुराहरू। यो न परीक्षाको हिसाबले इम्पोर्टेन्ट छ न केही छ, यो धेरै किन पढ्ने नआउने कुराहरूलाई, जे परीक्षामा आउँछ त्यही पढ्ने हो होइन। यो फर्मेट ढाँचा फेरि यो अलरेडी छ, यो यसो हेऱ्यो भने थाहा भइहाल्छ। यो भोलिको दिनमा जागिर खाइसकेपछि काम लाग्ने कुरा हो यो, त्यही पनि यो सबै काम त लाग्दैन, कुनै कुनै काम लाग्ने हो। यदि भोलिको दिनमा मिहिनेत गर्नुभयो, जागिर खानुभयो र सिफारिस गर्ने योग्य पुग्नुभयो भने मात्रै यो, अब मिहिनेत गर्ने बानी छैन भने केही कामै छैन यो। अब यहाँ थोरै तपाईँलाई ड्रेस कोडको कुराहरू गरेको होला। अब यो काठ दाउरामा आधारित उद्योगहरू स्वीकृतको चाहिँ सूचीकृत गर्ने चाहिँ यो प्रमाणपत्रको ढाँचा हामीले पढेका छौँ नि। वन पैदावारमा आधारित चाहिँ उद्योगहरू कसैले सञ्चालन गरेको छ भने त्यो उद्योगले चाहिँ उत्पादन गर्ने चाहिँ वस्तु अथवा सेवा चाहिँ के हो, कुन वन पैदावारमा आधारित छ, त्यो कुराहरू चाहिँ डिभिजन वन कार्यालयमा अथवा डिभिजन वन अधिकृतलाई चाहिँ जानकारी गराएको हुनुपर्छ। डिभिजन वन कार्यालयमा चाहिँ त्यो लिस्टेड गरेको, सूचीकृत गरेको हुनुपर्छ। बिना सूचीकृतको कुनै पनि यो बिक्री वितरण प्रक्रियामा भाग लिन पाउँदैन भनेर चाहिँ पढेका छौँ नि, हिजो पढ्नुभयो त्यही कुराहरू। त्यसो बमोजिम यो प्रमाणपत्र चाहिँ हरायो च्यातिएको खण्डमा चाहिँ 1000 रुपियाँ चाहिँ दस्तुर तिर्नुपर्छ, त्यही कुराहरू। अब यो उद्योग र प्रदेशभित्रको चाहिँ राष्ट्रिय वनबाट चाहिँ कति दूरी टाढा चाहिँ यो स्थापना गर्नुपर्छ त? अब वनभित्रै अब उद्योगहरू सञ्चालन गर्न त मिल्दैन होइन, त्यो गऱ्यो भने त फेरि वन के रहला, कि वन रहँदैन कि उद्योग रहँदैन होइन, त्यही त हो नि। यदि राष्ट्रिय वनभित्रै उद्योगहरू सञ्चालन गर्न दियो भने त्यहाँ कि वन रहँदैन कि उद्योगहरू रहँदैन, त्यो दुइटामा एउटा हुने हो। त्यो भएको हुनाले चाहिँ अब कति दूरी कायम गरिदिने त के मापदण्ड छ? यो प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयले कोशी प्रदेशले चाहिँ के गर्छ त आफ्नो प्रदेशको चाहिँ मापदण्ड तोकिदिएको छ। अरूको पनि यही हुनुपर्छ भन्ने छैन, उनीहरूको फरक फरक हुन्छ, आफ्नो प्रदेशको उनीहरूले चाहिँ कायम गर्ने हो। अब यो उद्योगको किसिम के हो, त्यसपछि चाहिँ यो भौगोलिक क्षेत्र चाहिँ किलोमिटरको हिसाबले चाहिँ तीन तरिकाले बाँडेको छ। उच्च पहाडी क्षेत्र अथवा मध्य पहाडी क्षेत्रको चाहिँ कति दूरी वनबाट चाहिँ राष्ट्रिय वनबाट कति दूरीमा चाहिँ उद्योगहरू स्थापना गर्ने, त्यसै गरी चुरे र भित्री मधेसमा चाहिँ कति दूरीमा काम गर्ने र तराईको प्लेन ल्यान्ड समथल एरियामा चाहिँ कति दूरीमा काम गर्ने भन्ने कुराहरू छ। यो फर्निचर भयो भने तपाईँले जहाँसुकै गर्दा केही समस्या भएन, तर 18 इन्चसम्मको आरा प्रयोग हुने कुनै उद्योगहरू छ भने त्यसले चाहिँ उच्च पहाडी क्षेत्रमा अथवा चाहिँ मध्य पहाडी क्षेत्रमा छ भने 0.25 किलोमिटर टाढा चाहिँ राष्ट्रिय वनबाट टाढा चाहिँ उद्योगहरू सञ्चालन गर्नु पर्यो। त्यही चुरे क्षेत्रभित्र छ, चुरे मधेस क्षेत्रमा छ भने चाहिँ 0.75 किलोमिटर टाढा गर्नु पर्यो। त्यही तराई क्षेत्रमा छ भने 1 किलोमिटर टाढा चाहिँ उसले राष्ट्रिय वनबाट 1 किलोमिटर टाढा चाहिँ उद्योगहरू स्थापना गर्ने हो। तर त्यही 18 इन्चभन्दा माथि र 35 इन्चसम्मको आरा प्रयोग गर्दैछ भने यी त्यही अनुसारको चाहिँ 0.25, 0.75 र 1 किलोमिटर दूरी कायम गर्ने। यसो हेर्ने यो सजिलो छ, केही पनि छैन। अब यो मन्त्रालयको आफ्नै चाहिँ लोगो हुन्छ, यो प्रदेश कोशी प्रदेशको आफ्नै लोगो छ, मधेस प्रदेशको आफ्नै लोगो छ। प्रत्येक प्रदेशले चाहिँ यो वन सेवामा चाहिँ कार्यरत कर्मचारीहरूको लागि अथवा चाहिँ कार्यालय मात्रै नभएर निजामती अरू कर्मचारीहरूको लागि पनि आफ्नो आफ्नै कोड हुने गर्छ, राख्न पाउँछ उनीहरूले चाहिँ प्रदेशले। त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँ थोरै केही चिन्हहरू केही छ, यसो हेर्ने तपाईँहरूले। अनुसूची 63मा हेर्नुहोस् त, मन्त्रालयको लोगो तथा वन सेवामा चाहिँ कार्यरत कर्मचारीको ड्रेस कोडको चाहिँ ढाँचा भनेको छ। यो जागिर खाइसकेपछि के के पाउनु हुँदो रहेछ त त्यो पनि यसो हेर्न सकिन्छ यहाँबाट होइन। जस्तै कोशी प्रदेशमा तपाईँ वनरक्षक हुनुभयो भने के के हुँदो रहेछ त तपाईँमा त्यो कुराहरू। मन्त्रालय र मन्त्रालयको माताहतको निकायको लोगो हरियो रङको वृत्ताकारभित्रको चाहिँ 12 कुना भएको है, यही यो चित्रमा देखाउँछु, यही नै यो हरियो रङ छ, हरियो रङ बाहिर छ, त्यसपछि हेर्नुहोस् त वृत्ताकारको छ, त्यहाँभित्र चाहिँ 12वटा कुना छन्, यस्तो चाहिँ यो कुना आएका छन्, 12वटा कुना होइन, कुना भएको औद्योगिक चक्काको अर्को वृत्त रहनेछ। एउटा टायर जस्तो छ नि, यसमा 12वटा कुना छन्, बाहिर हरियो रङ छ, त्यसपछि यो वृत्ताकारको छ होइन, यो यसमा कतिवटा कुना छन्, कहिलेकाहीँ यस्तो लोगोहरूबाट पनि क्वेसन राखिदिन सक्छ, त्यही भएर चाहिँ जान्नु पऱ्यो 12 कुना रहेछन् भनेर बुझ्ने। अनि त्यसपछि गएर चाहिँ यो औद्योगिक वृत्ताकारमाथि चाहिँ आधा भाग चाहिँ सिमरिक रङको हुने गर्छ भने तलको आधा भाग चाहिँ निलो रङको हुने गर्छ। यो निलो छ, माथिको सिमरिक छ होइन। यहाँभित्र चाहिँ रुखहरू पनि छन्, अलिक गहन हेर्ने चित्र हेर्दै गर्दाखेरि भित्र पछाडिको भाग हेर्नुहोस् त, यो पछाडिको भाग चाहिँ के छ त, यो हिमाल देखिन्छ। कुन हिमाल होला, यो कोशी प्रदेशमा जोडिएको कुन हिमाल होला, यसो लजिक पनि लगाउने होइन। वृत्ताकार मन्त्रालयको नाम राखिएको छ यहाँ चाहिँ, र सो वृत्ताकारभित्र चाहिँ सगरमाथा हिमालको चाहिँ रेखाको चित्र गरिएको छ, चित्राङ्कन गरिएको छ। यो मन्त्रालय मन्त्रालय माताको निकायको कुरा गर्दैछ है। त्यसै गरेर सगरमाथाको ठिक मुनि हेर्नुभयो भने दुईवटा कोरधारी रुख छन्, यो छेउछेउमा हेर्नुहोस् त, यो ठ्याक्कै यो जस्तो यो हाम्रो चाहिँ धुपी सल्लाहको बोट जस्तो होइन, कोरधारी रुखहरू छन्, दुईवटा साइडमा रुखहरू छन्। त्यहाँ बिचमा हेर्नुभयो भने अलिकति मोबाइलको स्क्रिन पनि जुम गरेर हेर्नु होला, त्यहाँ चाहिँ के छ त तिनवटा फेरि चाहिँ के छन् त चौडा पाते रुखहरू छन् हो, तिनीहरूको रङ चाहिँ के छ त अलिक फिक्का हरियो कलरको छ। यही नै हो यो लोगो चाहिँ है, यो मन्त्रालय र मन्त्रालय माताको निकायको लोगो यस्तो हुन्छ। अब यो पोसाक र दर्जनी चिन्ह है, तपाईँहरूको चाहिँ वन रक्षकदेखि लिएर सबै कर्मचारीको दर्जनी चिन्ह हुन्छ, सेम आर्मी पुलिस जस्तै हो। हुन त हामी सबै प्राविधिक नै हो। फेरि नेपालमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो जब रासन भत्ता हेर्नुभयो भने यो अप्राविधिक कसैलाई पनि रासन भत्ता दिँदैन, अर्को रासन भत्ता चाहिँ डिएफलाई पनि दिन दिँदैन, डिभिजन बनाउँदाखेरि हुँदैन। बाँकी त्योभन्दा तलको कर्मचारीलाई चाहिँ महिनाको रासन भत्ता पनि हुन्छ, जस्तै आर्मी पुलिसहरूलाई हुन्छ, त्यसरी यिनीहरूलाई पनि हामीहरूलाई भनौँ होइन रासन भत्ता हुन्छ, डिएफलाई चाहिँ हुँदैन। यो फरक व्यवस्था हो। ल हेर्नुहोस् त, पोसाक र दर्जनी चिन्हको विवरण भनेको छ। यस प्रदेशमा सबै वन कर्मचारीका लागि प्रयोग गरिने पोसाक रङ हरियो हुने गर्दछ। अथवा तपाईँले के लुगा लगाएर जाने त काम गर्दै जाँदाखेरि, तपाईँले कसैले चाहिँ पुरा सुट प्यान्ट अब सिफारिस भएको दोस्रो दिनबाट त पुरा कोट प्यान्ट लगाएर जान्छु भनेर सोचिराख्नु भयो होला होइन, तपाईँलाई पोसाक उपलब्ध गराएको हुन्छ। अब लेडिजहरूले फेरि म कुर्ता सुरुवाल सरी साडी लगाएर जान्छु होला बिहेमा गए जस्तै भनेर सोच्नुभयो होला, हुँदैन त्यस्तो होइन। हामी त काम गर्न जाने हो, दुःख गर्न जाने हो वनमा, त्यो भएको हुनाले चाहिँ यो पोसाक र दर्जनी चिन्ह दिएको हुन्छ। त्यो हरियो कलरको हुँदो रहेछ पोसाक हुनुलाई, टी सर्टहरू यताउता दिन्छ। त्यो चाहिँ हरियो सर्ट वा हरियो टी सर्ट फिल्ड पोसाकभित्र लगाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ फिल्ड पोसाकभन्दा भित्र चाहिँ सेतो वा रङ्गिन टी सर्ट फिल्ड पोसाकमा रूपमा चाहिँ लगाउन मिल्दैन। फिल्डको रूपमा तपाईँलाई एउटा पोसाक उपलब्ध गराएको हुन्छ, त्यही प्रयोग गर्ने हो। र फिल्ड पोसाकको क्रममा चाहिँ फिल्ड क्याप टोपी वा जापानिज स्टाइल ह्याटहरू, त्यसै गरी नेपाल सरकारको निशाना ब्याज अथवा चाहिँ दायाँ पाखुरामा चाहिँ छाप हुने गर्दछ। प्रदेश मन्त्रालयको कोट अफ आर्म भन्छौँ अथवा बायाँ पाखुरामा हुने गर्दछ। त्यसरी चाहिँ धातुको चाहिँ नेम प्लेट, तपाईँको कुन दर्जाको के नाम हो त, तपाईँ नाम त चिन्न पऱ्यो नि, वनमा जाँदै गर्दाखेरि के नामबाट जाने त। अब यहाँ पो क्लासमा अहिले तपाईँ चाहिँ रक्की भाइ, शिशिर नाम यस्तो नामबाट त जोइन हुनुभएको छ होइन, अब विभिन्न नामहरूबाट जोइन हुनुभएको छ। तपाईँको त त्यो जे चाहिँ नाम हो, तपाईँको डेजिग्नेसन के हो, पोस्ट के हो, त्यो हिसाबले चाहिँ त्यो राखेको हुन्छ, त्यो हेर्ने। र त्यसरी चाहिँ कालो छालाको बेल्ट उपलब्ध भएको हुन्छ होइन। अनि त्यसरी कालो छालाको अथवा चाहिँ क्यानभास फिल्ड बुट पनि हुन्छ, तपाईँले बुट सुटहरू सबै दिन्छ, त्यो प्रयोग गर्ने हो। नर्मल यो कुराहरू केही त्यस्तो एक्सप्लेन गर्नुपर्ने केही पनि छैन। अब यो फिल्ड क्यापको कुराहरू, अब पोसाकमा चाहिँ यो विवरणको कुराहरू गर्दै गर्दाखेरि चाहिँ फिल्ड क्याप वा ह्याट हरियो रङको हुनुपर्छ है, कस्तो रङको हुनुपर्छ कहिलेकाहीँ सोधिन सक्छ यस्तो कुराहरू, सोधेको खण्डमा यसो बुझ्ने है। फिल्ड जुन फिल्डमा लगाउँछौँ हामी, अब तपाईँ गस्तीमा जाँदै गर्दाखेरि पनि क्याप त क्याप प्रयोग गर्नुहुन्छ, वन कर्मचारीले क्याप प्रयोग गर्नु पनि पर्छ होइन। त्यो गर्दा चाहिँ जसमा चाहिँ यो हरियो रङ हुनुपर्छ र जसमा चाहिँ अगाडिपट्टि चाहिँ PFS लेखेको र अक्षरको माथि चाहिँ त्यसरी चाहिँ कोट अफ आर्म्समा चाहिँ प्रयोग गरेको लोगो हुनुपर्छ र यो केवल फिल्ड पोसाकको साथ लगाउनु पर्नेछ र कार्यालय पोसाकमा चाहिँ फिल्ड क्याप लगाउनु। फेरि फिल्ड क्यापमा फेरि कार्यालयको चाहिँ कार्यालयको कोड अलग छ, त्यसमा चाहिँ क्याप लगाएर हरियो कलर लगाएर त्यो क्याप लगाएर आउन मिल्दैन, त्यो फेरि फरक हो। त्यही भएर चाहिँ अवस्था अनुसार चाहिँ हामीले अस्ति तपाईँले चाहिँ गस्ती पढ्दाखेरि पढ्नुभयो नि, हामी चाहिँ मौसम समय अनुसार र त्यसको चाहिँ त्यही अनुसारको पोसाकहरू सिलेक्ट गर्नुपर्छ भन्ने छ नि। अब फिल्डमा जाँदै हुनुहुन्छ, गस्तीमा जाँदै हुनुहुन्छ, त्यतिखेर चाहिँ अब तपाईँले चाहिँ कोट प्यान्ट लगाएर जानु भएन, सुहाउनु पऱ्यो नि त, तपाईँलाई कम्फर्टेबल हुनु पऱ्यो नि त होइन। लगाउनु त नलगा भन्ने एउटा छुट्टै बाटो छ, लगाएर हिँड्दा पनि भयो, तर त्यो लगाउँदै गर्दाखेरि त्यो सुहाउनु पऱ्यो अथवा चाहिँ तपाईँलाई त्यो कम्फर्टेबल फिलै हुँदैन। एउटा वन जङ्गलभित्र जानु छ, कहाँ पुग्नुपर्छ, कुन ठाउँमा जानुपर्छ, अनि त्यतिखेर चाहिँ सुट प्यान्ट लगाएर सुहाउँछ त, त्यो कोट प्यान्ट लगाएर जानु मिल्छ त? मिल्दैन नि। त्यही तपाईँले चाहिँ सजिलो खालको पोसाकहरू उपलब्ध गराएको हुन्छ, त्यो पोसाक डिभिजनले दिइरहेको हुन्छ, सब डिभिजनले दिइरहेको हुन्छ, यो सबै दिने हो, तपाईँले चाहिँ लिने हो, त्यही नै हो। यो PFS भनेको के हो यसको, यो भन्नु सक्नुहुन्छ कसैले? के हो PFS भने? जस्तै फिल्डमा जाँदाखेरि क्याप दिँदो रहेछ होइन, अथवा ह्याट हरियो रङको दिँदो रहेछ, जसमा चाहिँ अगाडिपट्टि त्यसको फ्रन्ट भागमा चाहिँ PFS लेखिदिएको हुन्छ, अक्षरले लेखिदिएको हुन्छ। के हो त्यो PFS भनेको चाहिँ?
सर यसको यो लोगोको छाप भनौँ सर, त्यसको उ के सर, सङ्केत सर, छाप जस्तै हुन्छ सर।
के को भन्नु, के को भन्नु हो?
लोगो जस्तै सर एउटा छाप के सर, उसको आफ्नै ऊ हुन्छ नि सर, जस्तो आफ्नै प्रदेशले बनाएको एउटा चाहिँ ऊ के त्यो छाप जस्तै भनौँ न, छाप साप जस्तै हाम्रो क्याम्पमा रुख रोगौँ वन जगाउँ भन्ने।
त्यो त ठिकै छापैको रूपमा पढ्यो हामीले चाहिँ, यहाँ छापै परिरहेको छ भने छापै त होला नि, ठिक छ, त्यो बुझेँ। यो PFS
सर यो PFS भनेको forest service.
Province forest service है।
हजुर।
ल तपाईँहरू त प्रदेश वन सेवा कर्मचारी होइन र, त्यही सर्ट फर्ममा लेखिदिएको। ल हेर्नुहोस् त, अब यहाँ चाहिँ के तपाईँलाई चाहिँ यो दर्जनी चिन्हको विवरण गरेको छ, प्रत्येक दर्जाको चाहिँ यसो चिन्ह हुन्छ। अब यो प्रदेश सचिवको चाहिँ के हुन्छ, वन निर्देशकको, अधिकृतको, यसो हेर्ने। तपाईँ वनरक्षक हेर्दाखेरि चाहिँ यो अलिकति बैजनी रङको चाहिँ एक फित्ता हुन्छ, यो ख्याल गर्ने, यो ब्रिन्जन कलरको यही हुन्छ है, यसो यो हेर्ने। र यसको चाहिँ फित्ताको आकार चाहिँ लम्बाइ हेर्ने भने 9 सेन्टिमिटरको हुन जान्छ।
सर यो विषयको चाहिँ यो परीक्षामा आउने सम्भावना छ कि छैन सर? यो कतिको महत्त्व छ सर?
यो यसो तपाईँले माथिको भन्दा पनि यो तपाईँले चाहिँ यो मन्त्रालय र यसको लोगोको यी सबै कुराहरू एकचोटि सर हेर्नु होला, कहिलेकाहीँ यस्तो सोधिदिन सक्छ के कतिको जानकारी छ भन्ने कुराहरू छ, किनभने नियमावली सिलेबसभित्र छ भने त सोध्न चान्स छ नि त होइन र। यसो एकचोटि सर हेर्ने, जानकारी के छ र त्यस्तो त्यो गाह्रो केही पनि छैन, यो सर यसो हेर्दाखेरि जानिहाल्नुहुन्छ, किनभने आफ्नो पोस्टलाई सरोकार गरेर पढ्ने हो। तपाईँले चाहिँ अब यहाँ पढ्दाखेरि अधिकृतको खोजेर केही कामै लागेन, तपाईँले पढ्ने भनेको आफ्नो फिल्डको, जस्तै वनरक्षकको चाहिँ तपाईँले सोधिन सक्छ, यो यसो कुन कलरको हुन्छ, यो सोधियो भने खण्डमा चाहिँ यसो बैजनी रङको एक फित्ता हुँदो रहेछ भनेर बुझ्ने। यो चाहिँ लम्बाइ चाहिँ 9 सेन्टिमिटरको, चौडाइ 2 सेन्टिमिटरको हुन्छ, यी कुराहरू बुझे भइहाल्छ, केही पनि चाहिँदैन। अब अर्को चाहिँ नेम प्लेट, तपाईँको चाहिँ अब नाम एउटा चाहिँ तपाईँले चाहिँ नेम प्लेट दिएको हुन्छ, त्यो नेम प्लेट चाहिँ सबै वन कर्मचारीको चाहिँ फिल्ड पोसाकमा चाहिँ पहिलो पृष्ठभूमि र कालो अक्षरमा चाहिँ धातु मुद्रित अथवा चाहिँ त्यसलाई हामीलाई चाहिँ इम्ब्रोइडरी भन्ने गर्दछौँ, यो नेम प्लेट लगाउनुपर्छ। सबैले नेम प्लेट चाहिँ हुन जरुरी छ है। भोलिको दिनमा केही काम गर्यो कसले गर्यो भन्ने कुरा त जानकारी हुनु पऱ्यो नि त, अरू समाजले पनि पहिचान गर्नको लागि तपाईँ को हो भन्ने कुरा त सबैले नाम त सोध्दैन, एकैपटक चाहिँ कसैले डाइरेक्टली तपाईँको नाम के हो भन्नुहोस् भनेर सोध्ने त्यो अशोभनीय पनि हुन्छ, तपाईँको चाहिँ त्यो नाम चाहिँ हुनुपर्छ। र प्लेटको बिचमा चाहिँ नाम लेखिएको हुनुपर्छ र त्यो नेम प्लेटमा चाहिँ नामको माथि चाहिँ पद पनि लेखेको हुन्छ, जुन यो डेजिग्नेसन छ त्यो पद हो, तपाईँको फुल नाम तल लेखेको हुन्छ, यही नै हो। यो लम्बाइ चाहिँ 10 सेन्टिमिटरको र चौडाइ चाहिँ 4 सेन्टिमिटरको हुन्छ है। यो चाहिँ रोमन वा देवनागरी लिपिमा अथवा त्यो मोडमा चाहिँ लेखेको हुन्छ। तपाईँले अर्को पाउने भनेको चाहिँ सर्ट पाउनुहुन्छ होइन, यो चाहिँ ब्याट गरेको कलरको अथवा गोजी दुईवटा भएको, यो नर्मली सर्ट पाउनुहुन्छ, यो धेरै डिटेल चाहिँदैन। प्यान्ट पाउनुहुन्छ, कोट पाउनुहुन्छ, ज्याकेट पाउनुहुन्छ, यो कोट अफ आर्म भइहाल्यो। यो कोट अफ आर्म के छ त भन्दा चाहिँ यो जस्तै यो हेर्नुहोस् त, यो कोट अफ आर्म यही नै यो हेर्नुभयो भने कोशी प्रदेशको कोट अफ आर्म के हो त यही नै हो। प्रदेश वन सेवाको कोट अफ आर्मको नमुना तल देखाएको बमोजिम हुनेछ। यो प्रदेश वन सेवाको कोट अफ आर्म माथिल्लो भागमा हेर्नुभयो भने 3 चुच्चा भएको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, यस्ता तिनवटा चुच्चाहरू आएका छन्। तिनवटा चुच्चा भएको होइन, चुच्चो भएको, तल्लो भागमा चाहिँ परवलयाकार चाहिँ सिल्ड भएको, यो सिल टाइपको छ, त्यही नै हो। र सो सिलको भित्र हेर्नुभयो भने स्वर्ण अक्षरले लेखिएको अथवा चाहिँ अलिकति गोल्डन कलरले लेखिएको चाहिँ होइन, स्वर्ण रङको चाहिँ दुई धर्का बिचको चाहिँ दुर्लभ अथवा तथा संरक्षित वन्यजन्तु रेड पान्डाको टाउको रहेको छ। हेर्नुहोस् त, यो अलिकति गहन हेर्नुभयो भने रेड पान्डा प्रजाति चाहिँ हो यो कुराहरू। अब तपाईँलाई कहिले काहीँ परीक्षामा सोधिन सक्छ, कोशी प्रदेशको कोट अफ आर्ममा चाहिँ कुन संरक्षित वन्यजन्तुको प्रयोग गरेको छ भनेर सोध्न सक्छ। गैँडा, बाघ, रेड पान्डा यस्ता कुनै प्रजाति राखिदिन सक्छ होइन। त्यो त्यतिखेर ख्याल गर्नु पऱ्यो, रेड पान्डा प्रयोग भएको रहेछ भनेर बुझ्ने। र रेड पान्डाको टाउको चाहिँ पछाडिबाट माथितिर जाने गरी 15वटा हरियो धर्कहरू छन्। ए त्यहाँ उता रुखहरू हेर्नुभयो, रुखमा हेर्नुहोस् त, त्यहाँ त्यो डिटेल रूपमा अलिकति डिजाइन गरेको कुराहरूलाई पनि हेर्ने। 15वटा हरियो पिपलको चाहिँ पात रहेको लोगो रहेको छ है, त्यहाँ 15वटा पात छन्। र यो लोगोको डिजाइनमा चाहिँ प्रयोग गरिएको चाहिँ पिपलको पातको नमुना। यो पिपल कहाँबाट ल्याइयो त भन्दाखेरि यत्तिकै कोहीले ऱ्यान्डम उठाएर चाहिँ राखिँदैन, कि विशेषता जनाउनुपर्छ त्यो लोगोमा। हामी लोगो बनाउँदै गर्दाखेरि पनि धेरै कुराहरू ध्यान दिनुपर्छ, त्यसले कहीँ कुनै ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक कुरासँग जोडिएको केही सूचना दिने खालको हुनु पऱ्यो। त्यही भएर चाहिँ यो गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको पिपलको चाहिँ त्यो सक्कली पातबाट लिएको त्यो चाहिँ फोटो हो। र पिपलको चाहिँ पातको माथि हेर्ने हो भने कोशी प्रोभिन्स लेखेको छ माथि टपमा, त्यो नाम लेखेको छ, त्यही नै हो। र सिलको तल्लो भागमा हेर्नुभयो भने त्यो चाहिँ स्वर्ण रिबनमा चाहिँ फरेस्ट सर्भिस लेखेको छ। हो, यो पिएफएस अघि जुन लेखेको थियो त्यो भनेको चाहिँ प्रोभिन्स फरेस्ट सर्भिस भनेको छ है। प्रदेश वन सेवा कर्मचारीहरू, प्रदेश वन सेवा भनेर चाहिँ त्यो लेखेको यो कोटा भागमा। अब अफिसर ब्याज पनि दिएको हुन्छ, तपाईँले अफिसर ब्याज पनि बोक्नुपर्छ है। अफिसर ब्याज भनेको यस्तो, यो अलि माथिल्लो तहको कर्मचारीलाई दिन्छ। वन ऐन र कोशी प्रदेश वन ऐनमा अनुसन्धान अधिकृत भनी तोकिएका वा तोकिए योग्य भएका नेपाल वन सेवा कर्मचारीले मात्र यो ब्याजको प्रयोग गर्नुपर्छ र अनुसन्धानको क्रममा यो ब्याज परिचय पत्रकै रूपमा देखाउन सकिन्छ। त्यसै चाहिँ स्वर्ण पहेँलो रङको वृत्ताकार सप्तकोण चाहिँ यो 7वटा कोण छन् यसभित्र, सप्तकोण भएको चाहिँ भागमा हेर्ने हो भने चाहिँ यहाँ चाहिँ के छ त, यो चाहिँ अब यहाँ चाहिँ हेर्नुहोस् त, यो ब्याज परिचय पत्र भनेको चाहिँ यो नर्मल्ली चाहिँ तपाईँले चाहिँ 7वटा कोण भएको यो तपाईँले यो पनि देखाउँदा पनि हुन्छ। यो तपाईँले जनायो भने यो प्रदेशको यो वन कर्मचारी रहेछ भन्ने थाहा भइहाल्छ। यो चाहिँ हामीले अनुसन्धानको सिलसिलामा यो बोक्ने हो है। ताराहरू रहेका छन् र उक्त वृत्तको माथिल्लो भागमा कोशी प्रोभिन्स र तलको भागमा चाहिँ फरेस्ट सर्भिस, माथि कोशी प्रोभिन्स लेखिदिएको छ, तल फरेस्ट सर्भिस लेखेको छ, त्यसलाई उल्लेख गरेको। अब यसलाई चाहिँ रोमन लिपिमा क्यापिटल अक्षरमा चाहिँ लेखिएको छ होइन। र सप्तकोणको चाहिँ ताराभित्र हेर्नुभयो भने अर्को बुट्टा धारी चाहिँ वृत्त रहेको छ। भित्र चाहिँ फेरि अलिकति डिपली हेर्नुभयो भने त्यहाँ चित्र देखिन्छ। त्यो चित्रभित्र चाहिँ संरक्षित वन्यजन्तु रेड पान्डाको टाउको राखिएको छ र रेड पान्डाको टाउको पछाडि माथितिर हेर्ने हो भने यहाँ चाहिँ यो 15वटा माथितिर गएका चाहिँ पिपलको बोटको चाहिँ हरिया रङका चाहिँ 15वटा पातहरू रहेका छन्, त्यही लोगो हो। अनि तपाईँलाई चाहिँ छालाको बेल्ट पनि दिन्छ है। सबै वन कर्मचारीले छालाको चाहिँ कालो छालाको बेल्ट लगाउनु पर्नेछ। अनि फिल्ड बुट भनेर चाहिँ तपाईँले चाहिँ वन जङ्गलमा गस्तीको क्रममा चाहिँ बुटहरू पनि उपलब्ध गराएको हुन्छ, जुत्ता। सबै वनका कर्मचारीले फिल्ड पोसाकको रूपमा अब जस्तै राति तपाईँले गस्ती जानु पऱ्यो भने त्यतिखेर तपाईँले चाहिँ त्यही अनुसारको बुट उपलब्ध गराएको हुन्छ, जुत्ताहरू, सुजहरू ती प्रयोग गर्ने होइन। फिल्ड पोसाकमा चाहिँ कालो छालाको बुट वा पुरा कालो फिल्ड जसलाई हामी क्यानभास सुज भन्छौँ त्यो प्रयोग गर्ने हो। र पोसाक प्रयोग गरिने अवस्था र समय, कुन समयमा कस्तो पोसाकहरू प्रयोग गर्ने भन्ने कुरा त जान्नु पऱ्यो नि होइन र। जस्तै हामीले चाहिँ आवश्यकता एक छ, एक ठाउँमा अर्को नमिल्ने खालको अल्टर खालको पोसाकहरू पनि प्रयोग गर्नु भएन, त्यसको लागि चाहिँ पोसाक त्यही अनुसारको लगाउनुपर्छ। यो सबै तपाईँलाई चाहिँ जानकारी भइहाल्छ। लोगो मन्त्रालय र मन्त्रालय मातहतका सम्पूर्ण निकायले दैनिक रूपमा कार्य गर्दा अथवा प्रयोग गरिने चिठी पत्र, आदेश लगायतको लेटरहरू हेडको चाहिँ दायाँमा र नेपाल सरकारको निशाना छाप लेटर हेडको चाहिँ बायाँमा प्रयोग गर्नुपर्छ। यो नर्मल कुराहरू। र नेपाल सरकारले चाहिँ तोकेको पोसाकमा ब्याजको रूपमा मन्त्रालयले जुन लोगो प्रयोग गर्नुपर्छ। नियमित वन जङ्गल गस्ती गर्दा, वन क्षेत्र सर्वेक्षण गर्दा, मुद्दा अनुसन्धान तथा तहकिकात कार्य गर्दा, वन डढेलो नियन्त्रण लगायतको फिल्ड कार्यहरू जिल्ला, प्रदेश र राष्ट्रिय समारोहमा चाहिँ पोसाकको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र नियमित अफिसमा उपस्थित हुँदा चाहिँ हाल प्रयोग भइरहेको निजामती पोसाक नै प्रयोग गर्नुपर्छ। अब यो यहाँ लेखेको एक छ, अब कर्मचारीले गर्छन् एक, त्यो समस्या छ होइन। कुनै पनि अधिकृतले चाहिँ अनाधिकृत ढाँचाको चाहिँ पोसाकहरू, ब्याज वा अन्य कुनै अनाधिकृत गहनाहरू र त्यो प्रतीक पोसाकहरू चाहिँ लगाउन पाउँदैन अरू कर्मचारीले। यसो हेर्ने तपाईँले नियमहरू यस्तो यस्तो रहेछ भनेर बुझ्दा हुन्छ। अब यही नै हो पोसाक सहितको नमुना। कोशी प्रदेशमा तपाईँले जागिर खानुभयो भने यही पोसाकमा यस्तै देखिनुहुन्छ तपाईँहरू। भोलिको दिनमा यस्तै देखिँदाखेरि अब तपाईँहरू अब लगभग लगभग हाम्रो केटो ह्यान्डसम तपाईँ योगेन्द्रजी पनि यस्तै देखिनुहुन्छ, बुटसुट लगाउनुहुन्छ, बेल्ट पाउनुहुन्छ, क्याप पाउनुहुन्छ, यस्तो देखिनुहुन्छ चट्ट। अब यो स्वीकृत मिति भनेको 2080 11/26 गरेको। अब त्यतिखेर अहिले चाहिँ प्रदेश सचिव भनेको विशाल घिमिरे हुनुहुन्छ भने चाहिँ यो अब सचिवले अन्तिममा यो स्वीकृत गर्ने हो त्यही कुराहरू। अब यसमा चाहिँ पढ्नुपर्ने, अब हेर्नुहोस् है, अब मैले पढाउने कुराहरू त पढाएँ सकियो, अब पढ्नुपर्ने तपाईँहरूको जिम्मेवारी छ है, धेरै कुराहरू छ यो।